Hi everyone, सबैजनालाई welcome to Sushi Train Nepal. So यो सक्सेसफुल भिडियो आज तपाईँको जनवरी तपाईँको 9thमा म यो भिडियो बनाइरहेको छु र सबैजनालाई यो 2026 जनवरीको पहिलो सक्सेस भिडियो। प्रथम कुरामा हाम्रो जति पनि युट्युबको भ्युअर्सहरूलाई wish you a very happy new year भन्न चाहन्छु र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, किनभने हजुरहरूले सुसी ट्रेन नेपाललाई धेरैभन्दा धेरै माया गरिदिनु भएकोमा। सो आजको भिडियो बनाउनु म एकदम एक्साइटेड छु, किनभने तपाईँहरूलाई थाहै छ प्रत्येक शुक्रबार फ्राइडे जसो प्रायः जसो हामी सक्सेसफुल भिडियोहरूलाई अपलोड गर्दैछौँ र विगत लामो समय 3 वर्षदेखि सुसी ट्रेन नेपालले विभिन्न हाम्रो विद्यार्थीहरूलाई स्वदेशदेखि विदेशसम्म हामी विभिन्न ठाउँमा चाहिँ हामीले जब प्लेसमेन्ट गर्दै आएको छौँ। त्यसै गर्दै आज शुक्रबार जहिले पनि हामी शुक्रबार नयाँ नयाँ भिडियो लागेको हुन्छौँ। सो यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो नाम राजीव राई, सुसी ट्रेन नेपालको फाउन्डर र फ्राइडे जसो हामीले सक्सेसफुल भिडियो हामीले चाहिँ प्रायः जसो अपलोड गर्दछौँ। र यदि हजुर नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनुहोस्, यो भिडियो लाइक गरिदिनुहोस् र सक्नुहुन्छ भने आफ्नो साथीभाइलाई सेयर गर्नु सक्नुहुन्छ। सो सबैजना प्यारेन्ट्सहरूलाई आफ्नो नानी, आफ्नो भाइ अथवा जो पनि केटाकेटीहरूलाई चाहिँ सक्सेस भएको जसले पनि खोज्छ होइन र, जसले पनि सुसी ट्रेन नेपाल यहाँ चाहिँ आफ्नो भाइ बहिनीहरू पठाइरहेको हुन्छ अथवा छोराछोरी पठाइरहेको हुन्छ कि ताकि राम्रो ट्रेनिङ सुसी ट्रेन नेपालबाट लिएर र राम्रो सुसी ट्रेन नेपालले गाइडेन्स गर्ने भन्ने सबै प्यारेन्ट्सहरूको प्रायः जसो आश हुन्छ। र त्यस्तै गर्दै हामीसँग एकजना विद्यार्थी हुनुहुन्छ जो चाहिँ हुनुहुन्छ दुबईबाट। सो उहाँ हुनुहुन्छ पशुपतिजी हुनुहुन्छ र पशुपतिजीले कसरी सुसी ट्रेन नेपालको थाहा भयो भन्दाखेरि उहाँ तपाईँको आबुधाबीमा उहाँले काम गरेको ठाउँमा एकजना हाम्रो विद्यार्थी भेट्नुभयो, जहाँ चाहिँ उहाँ हाम्रो विद्यार्थी चाहिँ सुसी सिकेर त्यो ठाउँमा उहाँले काम पाउनुभएको थियो। र पशुपतिजीले कहाँबाट सुसी सिकेर आउनुभयो र कसरी आउनुभयो भन्दाखेरि सुसी ट्रेनिङ नेपालको बारेमा उहाँले थाहा पाउनुभयो कि सुसी ट्रेनिङ नेपालले हाई क्वालिटी ट्रेनिङ र साथसाथै विभिन्न विद्यार्थीहरूलाई जब प्लेसमेन्ट गर्छ भनेर उहाँले थाहा पाइसकेपछि उहाँले टिकटकमा सुसी ट्रेन नेपाललाई फलो गर्नुभयो। र जब उहाँले टिकटकमा सबै स्टडी गर्नुभयो, भिडियो हेर्नुभयो, त्यस पछाडि उहाँलाई पनि एउटा इच्छा जाग्यो कि उहाँको भाइलाई पनि यही ट्रेनिङ सेन्टरबाट सिकाएर बाहिर देश विदेश पठाउँछु भन्ने उहाँको सोच भएर उहाँले हामीलाई कन्ट्याक्ट गर्नुभयो। र पशुपतिजीले उहाँले आफ्नो भाइलाई पठाउनु भयो, जो चाहिँ उहाँको भाइ भनेको तपाईँको रुकुम रोल्पाबाट उहाँ आउनुभयो र सुसी ट्रेन नेपालमा होस्टेल बसेर उहाँले 3 मन्थ्सको डिप्लोमा कोर्स लिएर आज फाइनली सुसी ट्रेन नेपालले जब प्लेसमेन्ट गर्न हामी सक्षम भएको छौँ। र पशुपतिजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हजुरको भाइलाई हामीले राम्रो ट्रेन गरेर आज उहाँले सुसीमा जुन चाहिँ तपाईँको साउदीमा उहाँले जब पाउनुभएछ। सो आजको यस भिडियोमा म यो भिडियो सम्बन्धी बनाउँदैछु र यो भिडियो बनाउनुको लागि म हाम्रो पशुपतिजी र उहाँको भाइलाई म इन्भाइट गर्न चाहन्छु। सबैजनाले यो भिडियो हजुरहरूले फर्स्टदेखि लास्टसम्म हेर्नुहोस् र तपाईँलाई थाहै छ, जानुभन्दा अगाडि उहाँसँग इन्टरभ्यू लिनुभन्दा अगाडि सुसीको अहिले मार्केटमा एकदम क्रेज छ, एकदम हाइप छ र this is the right time. 2026मा तपाईँ सुसी सेफ बन्न चाहनुहुन्छ भने तपाईँहरूले राम्रो ट्रेनिङ सेन्टरबाट ट्रेनिङ लिनुहोस्, जहाँ चाहिँ सुसी ट्रेन नेपालले विगत लामो समयदेखि अनलाइन र फिजिकल क्लास गर्दै आएको छु। र सुसी ट्रेन नेपालले सुसी मात्रै नभइकन barista, bakery, hot kitchen, English class, job placement, होस्टेलको पनि सुविधा छ। सबै कुराहरू सुसी ट्रेन नेपालले सेवा सुविधा प्रोभाइड गर्दै आएको छ। सबै नम्बरहरू इन्फर्मेसन हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ। सो अब ढिलो नगरिकन म पशुपतिजी र उहाँको भाइसँग म इन्टरभ्यू लिन चाहन्छु। सबैजनाले भिडियो हेर्नु होला। So stay tune. पशुपतिजी, हजुरको आज भाइ काम लाग्यो, कस्तो लागिरहेछ एक्चुअली? यहाँ जति पनि टिकटक यो युट्युबबाट हेर्दैछ, यसो हजुरको परिचय कहाँबाट हुनुहुन्छ भनिदिनुहोस् न प्लिज।
एकदम सर, मेरो नमस्कार सर। मेरो नाम पशुपति बुढा सर। म अहिले हाल दुबईबाट सर। र स्पेसल्ली यो जुन मेरो भाइ नेपालमा बसिरहेको थियो, त्यसै गर्दाखेरि अहिले सबैभन्दा सोसियल मिडिया पावरफुल छ। त्यो सोसियल मिडियामा पनि अब टिकटक चाहिँ एकदमै one of the best tool भएको कारणले गर्दाखेरि त्यतिखेर अब हामी कन्फ्युजन भइरहेको थियो सर, अब के गर्ने के नगर्ने भन्ने कुरा।
हो,
त्यति गर्दै गर्दाखेरि टिकटकमा एकदमै सुसीको फुड एउटा, सुसी एउटा ब्रान्ड रहेछ, जापानिज फुड।
हजुर
एकजना त्यो रामकुमार भन्ने तामाङ सर, तपाईँकै स्टुडेन्ट, यहाँनिर मैले अबुधाबी यहाँको राजधानी भइहाल्यो, त्यहाँ एउटा डब्लुटिसी बिल्डिङमा काम गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर
सुसी त अब एकदमै धेरै हेरिराखेको थियो टिकटकमा, तर म त्यहाँबाट ट्रेनिङ गरेर आएको, त्यो एकदमै राम्रो छ, त्यहाँ जाँदा पनि हुन्छ, त्यहाँ ट्रेनिङ गर्दा राम्रो हुन्छ, बेस्ट हुन्छ भन्नुभएको थियो। मैले फेरि त्यतिखेरै सुसी ट्रेनिङ नेपाललाई सर्च गर्दाखेरि तपाईँको एकदमै जर्मनमा 7 वर्ष काम गरेको एक्सपिरियन्स सेफ र विदेशको सबै तातोचिसो भोगेर आएको र उहाँले जति पनि टिकटक मार्फत अथवा टिकटक लाइभ मार्फत जति पनि सेयर गर्नुभएको थियो, सुसीको बारेमा अथवा एक्स्ट्रा मोटिभेसन, त्यो एकदमै उहाँले गरेको त्यो एक्टिभिटी देख्दाखेरि मलाई पनि त्यो गर्व लाग्यो। र उहाँको तपाईँको विद्यार्थीलाई यहाँ देख्दाखेरि झन् विश्वास कन्फिडेन्स भयो।
हजुर
त्यो कुरा मैले लगत्तै मेरो भाइलाई सेयर गरेँ अनि भाइले पनि एक्सेप्ट गरिदियो।
हजुर
त्यस पछाडि भनेको टाइममा तत्काल त लिएन, तपाईँलाई मैले फलो गरेर राखेको थिएँ।
हजुर
जे भए पनि ढिलै भए पनि प्रत्यक्ष फल मिठो हुन्छ भने जस्तो भाइलाई पनि त्यहाँ ल्याएँ।
हजुर हजुर
त्यहाँ लिएर पनि 2 महिना के भन्छ सुसीको एडभान्स कोर्स अनि हट किचन 1 महिना गरी टोटल 3 महिना ट्रेनिङ गर्यो। तर एट लास्ट साउदीको लागि पनि राम्रो एउटा रेस्टुरेन्टमा भ्याकेन्सी छ भन्नुभयो। त्यस पछाडि अब टिचरले भनेको कुरा पनि मान्नुपर्छ। त्यस पछाडि अहिलेलाई एक्सपिरियन्स लिनु सबभन्दा ठुलो कुरा हो भन्ने तरिकाले तपाईँको गाइडेन्स अनुसार उहाँ उसलाई त्यहाँनिर मोटिभेट गरियो र भाइले पनि इन्टरभ्यूमा फेस गर्यो।
हजुर हजुर हजुर
त्यसको श्रेय तपाईँलाई जान्छ सर। हजुरलाई पनि बधाई अनि thank you so much sir.
हजुर, धेरै धेरै धन्यवाद यति तपाईँले कुरा बयान गरिदिनु भएकोमा। जति पनि यहाँ युट्युबबाट हेर्दै हुनुहुन्छ होइन, सो अवश्य पनि तपाईँले भनिहाल्नुभयो, तपाईँको हाम्रो एकजना विद्यार्थी जो चाहिँ दुबईमा तपाईँले भेट्नुभयो, उहाँले नै रेकमेन्ड गरेर हजुरले टिकटकमा मलाई देखेर सुसी नेपाललाई फलो गरेर मेरो जति पनि मेरो पहिला ब्याकग्राउन्ड बुझेर हजुरले भाइलाई पठाउनु भयो अनि आज भाइले काम पाउनुभयो होइन। अनि त्यो एकदम राम्रो कुराहरू हो। र म यता प्रकाश बुढालाई चाहिँ हाम्रो विद्यार्थी हुनुहुन्छ जो चाहिँ प्रकाश हजुरले पनि उहाँ पनि हुनुहुन्छ हामीसँग। प्रकाश हजुरलाई चाहिँ ट्रेनिङ कस्तो लागिरहेछ सुसी ट्रेनिङ नेपालमा अनि आज जब पाउँदा कस्तो लागिरहेछ, तपाईँ पनि के थोरै के शब्द बोलिदिनुहोस् न।
ए धन्यवाद सर। यस राम्रो लाग्यो सर, अब सुसी ट्रेनिङ नेपालबाट सिक्न पाउँदा।
हजुर
अनि विशेष धन्यवाद त तपाईँलाई दिन चाहन्छु के अब तपाईँले यसो अवसर दिनुभयो के।
हजुर। अनि
अनि त्यही हो।
दाइले जुन एउटा सोच एउटा अपेक्षा जुन चाहिँ एउटा सुसी ट्रेनिङ नेपालको बारे भनेर तपाईँलाई पठाउनु भयो, तपाईँलाई त थाहा थिएन नि त, तपाईँलाई त थाहा थिएन, दाइलाई थाहा थियो होइन र प्रकाश?
हजुर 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 हजुर, मलाई टिकटकमा थाहा रहेछ के र। अनि दाइको अब टिकटक हेरेपछि अब टिकटकै थ्रुबाट आएको म पनि।
ओके, ल हेर्नुहोस् त, दाइले जे भयो नि तपाईँले दाइले थाहा पाएर रिसर्च गरेर आज तपाईँ सफल हुनुभयो होइन। नथाहा भएको कसरी अब भोलिमा तपाईँ जहाँ पाए त्यही कहीँ ट्रेनिङ लिएर तपाईँको भोलिमा त कति ठाउँ ट्रेनिङ लिएर त्यत्तिकै छोडिदिन्छ हो किन भन्नु पशुपतिजी, भएकै कुरो।
Exactly sir, exactly sir, absolute sir.
यसरी गाइडहरू तपाईँलाई त इन्टरभ्यूमा गाइडेन्स पनि गऱ्यौँ हो किन भन्नुहोस् त प्रकाश, तपाईँलाई गाइडेन्स गऱ्यौँ, इन्टरभ्यूमा कस्तो सोच्छ कसो गर्छ भनेर तपाईँलाई सबै हामीले सिकाएर नै आज तपाईँ पास हुनुभएको छ कि। अनि त्यो चाहिँ एकदम राम्रो कुरा होइन। अनि पशुपतिजी, अब आज भाइले काम पायो, तपाईँलाई पनि अब कतिको एउटा खुसी एक्साइटेड हुनुहुन्छ, भाइ जाँदैछ, उहाँको फ्लाइट पनि अब चाँडै हुन्छ, के छ हजुरको त्यसमा चाहिँ अब?
एकदमै सर, हामी सबै फ्यामिली र साथीभाइहरू एकदमै खुसी छौँ। अब फ्युचरलाई उसले ब्राइट बनाओस्, शुभकामना। र तपाईँको त्यो मेहनत, तपाईँहरूको त्यो टिमवर्क सबै सुसी ट्रेनिङ नेपालको इन्टायर टिमलाई पनि एकदमै thank you so much बधाई दिन चाहन्छु।
हजुर
र टिचर भनेको गाइडेन्स गर्ने मान्छे भनेको एउटा मार्गदर्शक मात्रै हो, गर्ने आफूले हो। त्योलाई कसरी एउटा परिमार्जन तरिकाले आफू जसरी त्यो काम सिक्नलाई अनि इन्टरभ्यू फेस गर्नलाई गाह्रो भएको थियो, सजिलो भएको थियो, त्यत्तिकै जब लागिसकेपछि पनि सेटल हुन टिक्न त्यत्तिकै गाह्रो छ। समग्रमा हामीले भित्रैबाट त्यो प्यासनेट भएर कुनै पनि काममा टिक्नु भनेको त्यहाँ हामीले इन्जोय गर्छौँ क्या।
हो
इन्जोय भयो भनेपछि 8 घन्टा होस्, 10 घन्टा होस्, 12 घन्टा होस्, त्यो मान्छेलाई आनन्द भयो भनेपछि लाइफमा त्यसले चाहिँ एउटा टर्निङ पोइन्ट बनाउँछ। जस्तै हाम्रो सुसी नेपालको फाउन्डर सिइओ हाम्रो राजीव सरलाई जर्मनको एउटा 7 वर्षको त्यो एक्सपिरियन्सले, त्यो अनुभवले अहिले उहाँलाई चाहिँ एउटा फाउन्डर बनायो। यानि कि मैले अस्ति भर्खरै नेपालबाट आउँदाखेरि लिएको इन्टरभ्यूमा पनि भन्नुभएको छ, फिजिकल्ली अनलाइनबाट अहिलेसम्म टोटल मोर देन 6000 स्टुडेन्टले चाहिँ अपर्च्युनिटी पाएको छ, त्यो प्रोभाइड गर्नुभएको छ। सरलाई त एकदमै हृदयदेखि सल्युट छ। त्यसले गर्दाखेरि एक्सपर्ट विज्ञहरूले के भन्नुहुन्छ भनेपछि कुनै पनि काममा इन्जोयका साथ आत्मविश्वासका साथ काम गरेर लागि पर्यो भनेपछि एक दिन 5 वर्ष होला अथवा राजीव सर जस्तो 7 वर्ष होला, कसैले 10 वर्ष पछाडि चाहिँ एकचोटि उहाँहरू पनि चाहे सेफको फाउन्डर होस्, चाहे सुसी ट्रेनिङ नेपालको हाम्रो राजीव सर जस्तै एउटा चेयरम्यान त्यो पनि हुन सक्छ।
हजुर,
अब यदि हामी टिकेन 1-2 वर्ष 1-2 महिना सेफ भएर अब के भन्छ टाइम पास गऱ्यौँ भनेपछि हामी चाहिँ त्यो फाउन्डर त कहाँ छ कहाँ, हामी चाहिँ त्यही सेफमै सीमित हुन सक्छौँ। त्यसले गर्दाखेरि मेरो भाइहरूलाई पनि राजीव सर जस्तै पछि एक्सपिरियन्स लिएर नेपालमै कुनै केही गरिरहेको देख्न पाऊँ र यस्तो सपोर्टहरू पनि पछाडि सरबाट पक्कै पनि पाइन्छ भन्ने कुरा म त्यसमा दुईमत गर्दिनँ। त्यसले गर्दाखेरि जब पायो भाइले बधाई छ सबै इन्टायर टिमलाई र त्यो जबमा टिकेर एकदमै त्यसलाई टर्निङ पोइन्ट बनाएर फ्युचरलाई एकदमै त्यो एकदमै आफ्नो डेस्टिनेसन कहाँ छ त्यहाँ पुगोस्, त्यो मेरो शुभकामना छ। र फेरि एकदमै एउटा हाम्रो एउटा ब्याकग्राउन्डबाट भाइ चाहिँ एउटा सेफ बन्दैछ, त्यो खुसी कुरा हो सर। अब सेफ भनेको मैले त्यो सुनेको अनुसार डक्टर पछाडिको सेकेन्ड प्रोफेसन भनेकै सेफलाई मान्दछ। सेफ त्यस्तो एउटा के भन्छ नि टुल रहेछ। त्यसले गर्दाखेरि यसमा एकदमै राम्रो सेफ बनोस्, त्यो यसमा अग्रिम अग्रिम शुभकामना। सरको पनि अब त्यो 6000बाट पनि पक्कै पनि मल्टिप्लाई भइरहेको छ। हामी एकदमै त्यसमा गर्व गर्छौँ sir. Thank you sir.
Okay, thank you so much पशुपतिजी है। अब हजुरले सुनि यति राम्रो भनिदिनु भयो होइन। अवश्य पनि तपाईँको डक्टर पछाडि सेफ नै हो होइन। सेफको धेरै इज्जत छ, सेफको धेरै सम्मान छ। र आज प्रकाश बुढा अब उहाँ साउदी गएर उहाँले एक एक वर्ष, 2 वर्ष, 3 वर्ष काम गरेर उहाँमा झन् तिखारपन आउँदै जान्छ है। अब प्रकाश बुढा अहिले जो एउटा छ, भोलिको दिनमा 2 वर्ष 3 वर्षमा अर्कै हुन्छ। उहाँसँग स्किल हुन्छ, उहाँसँग नलेज हुन्छ, जुनै ठाउँ कन्ट्रीमा बिक्छ। भोलिको दिनमा उहाँ म जस्तै बाहिर बसेर नेपालमा आएर गर्न पनि सकिन्छ। एउटा सिप भनेको सिप हो। अब पशुपतिजी, अब हजुरले अब आबुधाबी दुबईमा बस्नुहुन्छ होइन, युएईमा बस्नुहुन्छ। अब आबुधाबीमा तपाईँलाई थाहा छ नि त विदेशमा कति सिप छ, सिप बिना कामै छैन, काम पाउनु कति गाह्रो छ। नेपाली दाजुभाइहरू बाहिर विदेशमा कति भौताइरहेछ, हो कि न भन्नुहोस् न।
हो एकदम सर।
सो त्यस हजुर
अहिलेको जमानामा क्वालिफिकेसन प्राय सबैसँग छ, क्वालिफाइड चाहिँ छैन, यानि कि स्किल चाहिँ छैन।
हजुर
अब सर त झन् अब हाम्रो राजीव सर त झन् अब पहिला आइटीको स्टुडेन्ट, अनि त्यस पछाडि मोटिभेटर होइन, अनि अहिले आएर के भन्छ नि सेफ, अनि त्यस पछाडि सेफ मात्र होइन कि अहिले त एउटा गुड अन्टरप्रेन्योर, जाने कि यानि कि उहाँले चाहिँ एउटा न्यू जेनेरेसनलाई एउटा राम्रो म्यासेज दिनुभएको छ, ताकि संसारको जुनसुकै कुनामा गएर पनि उहाँहरूले चाहिँ एउटा स्वरोजगार लिनुभएको छ, दिनुभएको छ।
हजुर हजुर हजुर
र उहाँलाई लास्टमा गएर ती विद्यार्थीहरूले पक्कै पनि तपाईँलाई एउटा माया प्रेम चाहिँ पक्कै पनि गर्नुहुन्छ, किनभने चाहिँ तपाईँले एउटा सोसियल वर्कर गर्नुभएको छ sir. Thank you so much sir.
हजुर
मेरो भाइलाई पनि त्यहाँसम्म पुर्याउँदै हुनुहुन्छ, त्यसको श्रेय तपाईँलाई जान्छ sir. Thank you so much sir.
हजुर। र हेर्नुहोस् त दाजुभाइ कति खुसी हुनुहुन्छ। उहाँ भाइ दाईको कुरा सुनिहाल्नुभयो, दुबई जस्तो ठाउँमा स्किल बिना कति गाह्रो छ भने उहाँ तपाईँले प्रत्यक्ष सुनिहाल्नुभयो। हेर्नुहोस् त, र दुवैजनालाई म धेरै धेरै बधाई दिन चाहन्छु। सो अब पालो तपाईँको। सो यदि अब हजुरहरू पनि यसरी नै विद्यार्थी जस्तो सक्सेस हुन चाहन्छु, अथवा तपाईँको कोही भाइ छ, छोराछोरी छ जो चाहिँ नराम्रो सङ्गत छ, अथवा कोही त्यत्तिकै एम्टी बसिरहेछ, केही नगरेको छ भने सुशी ट्रेनिङ नेपालमा हजुरले पठाउन सक्नुहुन्छ। हामी सुशी ट्रेनिङ नेपालले एकदम राम्रो गाइड गरेर तपाईँको छोराछोरी भाइ बहिनीहरूलाई हामी मजाले गाइडेन्स गरेर यसरी विभिन्न ठाउँमा हामी जब प्लेसमेन्ट पनि गर्छौँ। सो मैले भनिहालेँ, सुशी ट्रेनिङ नेपालले विदेश मात्र नभइकन नेपालमा पनि हामीले धेरैभन्दा धेरै विद्यार्थीहरूलाई जब प्लेसमेन्ट गरेको छ। सो अब यदि हजुरहरू हामीलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ, यदि हजुरहरू 2026मा राम्रो ट्रेनिङ सेन्टरबाट सिकेर, जुन चाहिँ सुशी ट्रेनिङ नेपालबाट सिकेर बाहिर विदेश जाने सोचमा हुनुहुन्छ भने आजै कन्ट्याक्ट गरिहाल्नुहोस्। दुईवटा हुन्छ मान्छे, एकजना मान्छे एकदम यो भिडियो हेरेर मोटिभेट भएर तपाईँले अहिले कन्ट्याक्ट गरिहाल्नुहुन्छ, एकजना मान्छे यस्तो हुन्छ कि जो चाहिँ तपाईँले हेर्छ, स्किप गर्नुहुन्छ, पछि तपाईँले कन्ट्याक्ट गर्नुहुन्छ, हो किन भन्नुहोस् त। सो अब तपाईँ कुन चाहिँमा पर्नुभयो त्यो तपाईँले आफैले बुझ्नुहोस्। So don't wait, take action भन्छु। अगाडि तपाईँको दिएको नम्बरमा हजुरले वाट्सएप नम्बर, फोन नम्बर, मैले लोकेसन पनि राखिदिएको छु। सो कृपया हजुरले कन्ट्याक्ट गर्नुहोस्। सो जाँदा जाँदै फेरि नयाँ भिडियो लिएर आउनेवाला शुक्रबारमा प्रत्येक हामीले जब प्लेसमेन्ट लिएको हुन्छु। सो फेरि नेक्स्ट फ्राइडे नयाँ भिडियो लिएर आउँछु र त्यति भन्दै म बिदा हुन चाहन्छु। सबैजनाले stay safe, take care, bye.